मेरो मोबाइल कसले बोकेछ?
बोरामा हालिदिउँ अहिले, बोरामा हाल।
हाम्रो गाउँबाट नै आउँदैछ अरे, हेर्नु।
तेर्सो है भाइ।
भिडियो छ त।
यहाँ त कहाँ पक्रिनु सम्भवै हुँदैन, त्यो चेपमा आउँदै आउँदैन अहिले, बेकारमा औँला छिनाइदिन्छ।
यस्तै हुन्छ सेम।
अनुभव थिएन, अरूले मारिदिइसक्यो। हेर्नु
तान्दैछ।
हामी यसलाई सुरक्षित ठाउँमा लगेर राख्नेछौँ, किनभने सर्प
अरे यार, सर्पको साइज हेर्नु न, त्यसमा छिर्छ सर्प।
हेर्नु सक्नुहुनेछ दर्शकबिनहरू, एकदमै सर्प हेर्नको लागि भिड यति धेरै भिड छ कि यहाँ बाक्लो भिडको अवस्था एकदमै।
दर्शकवृन्द नमस्कार। अहिले म लगायत मेरो टिम मोरङको मिक्लाजुङ वडा नम्बर 4 मा सर्प उद्धारको लागि आएका छौँ। एकदमै ठुलो लामो सर्प घरमा आएर बसेको छ भनेपछि हामी हत्तनपत्त अरू कामलाई थाती राखी उद्धारको लागि आएका छौँ। यो सर्प विश्वकै ठुलो लामो र विषालु सर्प हो। तर यसरी भनिरहँदा तपाईहरूलाई लाग्न सक्छ यो खै ठुलो खै लामो भनेर, तर यो सर्प त्यसभित्र पर्दछ। नेपाली नाम राजगोमन, अङ्ग्रेजी नाम किङ कोब्रा हो र यसको लम्बाइ करिब 18 फिटसम्मको लामो हुन्छ। यो सर्पले आफ्नो टाउकोतिरको भाग जमिनबाट करिब 4 देखि 5 फिटसम्म हावामा उठाउँछ। यो सर्पले सुवा सुवा गरेर आवाज निकाल्छ। यो सर्पले अरू सर्पहरूलाई मारेर खान्छ। यो सर्प अन्य सर्पहरूभन्दा चलाख र बुद्धिमानी हुन्छ। यो सर्प यस्तो हो, अन्डा पार्नका लागि गुड बनाउने गर्दछ। उक्त पोथी सर्पले सुकेका पात पतिङ्गार वा झारपातहरूलाई बेरेर तान्दै गुड बनाउने ठाउँमा लिएर थुप्रो बनाई राख्दछ। त्यसै थुप्रो गुडमा उसले 40 देखि 60 वटासम्म अन्डा पार्ने गर्छ। अन्डाबाट निक्लेको एकै दिनमा त्यो सर्पको बच्चा प्राणघातक हुन्छ। यो सर्पले एकपटक टोक्दा 500 मिलिग्रामसम्म विष निकाल्ने गर्छ। यो सर्पको विषले मानिसलाई 15 देखि 20 मिलिग्राम विषले मानिसको प्राण लिन सक्छ। यो सर्प उद्धार गर्नका लागि हामीसँग आवश्यक सामग्री नभएको कारण हामीलाई उद्धार गर्नको लागि धेरै समय लागेको छ। यस्तो सर्प उद्धार गर्ने काम हामीले गर्न सुरु गरेको 5 वर्ष भइसकेको छ, तर पनि हामीसँग आवश्यक सामग्री नहुनुको कारण नेपालमा उपलब्ध नभएकोले हो। नेपालमा यो सर्प दुर्लभ सर्पमा पर्दछ। सर्प हाम्रो जीवनमा कति आवश्यक छ भनेर हामीले धेरै भिडियोहरूमा भनेका छौँ।
मोरङको मिक्लाजुङ 4मा यति बेला चाहिँ किङ कोब्रा निक्लेको अवस्थामा हामी यहाँ आइपुगिसकेका छौँ। उद्धार कार्य भइरहेको छ। देवरायज्यूले यहाँ उद्धार गर्दै हुनुहुन्छ।
अब चाहिँ कर पर्यो है।
पल्लो कोठादेखि वल्लो कोठामा यति बेला सरिसकेको छ। चाहिँ मोरङको मिक्लाजुङ 4मा फेरि पनि तपाईँहरूलाई जानकारी गराउँदछु। मोरङको मिक्लाजुङ 4मा चाहिँ किङ कोब्रा यति बेला भेटिएको छ। एकदमै यो विषालु सर्पको रूपमा चिनिने गर्दछ, किनभने यो किङ कोब्रा चाहिँ लगभग देखा नपरेको अवस्थामा यति बेला मिक्लाजुङ 4मा चाहिँ देखा परेको छ।
यो त त्रिशुल छ घाँटीमा,
यति बेला
पल्लोपट्टि गयो जस्तो लाग्यो।
उद्धारमा खटिरहनु भएको छ देवरायज्यू। एकदमै यसलाई खतरा मोलेर उहाँले उद्धार कार्य गर्दै हुनुहुन्छ।
ऊ जिब्रो निकालेपछि यो होइन,
नाक होइन,
यो नाक मर्दा होइन, यो नाक होइन,
नाक त होइन।
नाक होइन, बरु हो।
पुछार समात्यो, पुछार समातिसक्यो। समातो होला पुछार।
छैन डन्ठी हाल्ने।
ओइ राठा, ओइ राठा,
ओ कहाँ नाक, कहाँ नाक हुन्छ, नाक होइन नि।
एकदमै विषालु सर्पको रूपमा चिनिने।
किङ कोब्रा हो त।
यो नाक होइन, होइन।
त्यसले चलाउँदैछ बिचरा।
नाग होइन यो।
कोब्रा हो, किङ कोब्रा हो।
यो नाग होइन, नाग होइन। ऊ त्यहाँ पुच्छर समात्यो।
देखेको थिएँ। यस्तै हुन्छ सेम।
मार्नुभन्दा अघि मैले नदिएको कसैले मार्नु नभए अरूले मारिदिइसक्थ्यो। हेर्नु
तान्दैछ। लाछा उडेर पो आउँछ होला हौ।
आउँदैन, आउँदैन।
तयार हुनुपर्छ है बाहिर निक्लिनु चाहिँ।
भाग्नु।
फायर भइसक्यो यो।
पक्रिने आइडिया त छ नि त्यो होइन?
छ नि।
ढोका लाउनु।
बाजे बाहिर जान्छ सबै अहिले टोक्छ।
ल
यो भाँचिँदैन नि।
भाँचिँदैन। ओ नो यार।
खै यो
यो होइन, यो लट्ठी चाहिँ समाउनु उहीँ समात्नुपर्छ कि ऊ यहाँ।
अरे
आमा त हाम फाल्ने तयारमा बस्नु पर्यो नि यहाँ त नि, केही सेफ्टी छैन। त्यहीँ पक्रिनुपर्छ कि झ्यापै। त पक्री, म पुछार झ्यामै पक्रिहाल्छु। टाउको मात्रै पक्री त
अनि कहाँ यहाँ पक्रिनु मिल्छ?
मिल्दैन। यतै पक्रि
यस्तो बटारेर बसेको छ कि
अप्ठ्यारो नगरे, अप्ठ्यारो छ भने बन्द नगर्ने ट्राई।
यहाँ त कहाँ पक्रिनु सम्भवै हुँदैन। त्यो चेपमा आउँदै आउँदैन अहिले बेकारमा औँला छिनाइदिन्छ।
डह्रो छ नि।
यस्तोमा कसरी अडिएको?
ए घुम्छ नि, घुम्छ नि फेरि केही।
म
टाउको मात्रै पक्र्यो भने राम्रो हुन्छ कि झ्याम्मै।
टाउकोमा पक्रिनुलाई यहाँ बेर्नु पर्छ नि त।
ए यो पक्रिनु त लाइट एकछिन साह्रै गलो भए।
ल लगाएको भए त हुन्थ्यो कि अलिक ल्याइदिनु।
यो गोमा नै हो, गोमा नै हो यो।
टाउको तल्लोपट्टि झारेको छ।
यस्तो बेरेर बसेको छ अनि यतिले यो फलाममा पक्रेको छ यार, चलाउनै सकिँदैन।
ओइ पुच्छर आयो दाइ, पुच्छर आयो आयो।
नबोल्नु है, कोही नबोल्नु है।
अँ कोही पनि नबोल्नु है।
त्यहाँ त्यो लट्ठीले टाउको आयो।
घुमो है, घुमो घुमो, टाउको घुमो, घुमायो घुमायो टाउको
लट्ठीले न कहाँ फ्याल पठायो?
लट्ठी यहाँ
घुमायो है।
उता उता बाबु, उता तँलाई मार्ने होइन यार, के साह्रो गरेको?
अब आयो है उ त। यो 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 गोमा नै हो नि यो।
कता फर्क्यो?
उतो फर्क्यो होला। ल ब्याग आयो, ब्याग आयो, रिभर्स आउँदैछ।
Back back back.
कहाँ घुम्छ? कहाँसम्म?
अब
तल्लोपट्टि झारेको छ, वाल छोडेर।
यसलाई खानु चाहिँ आएछ नि त। यता यता भाइ, यता यता। हल्लाइ मात्रै हुन्छ बढी, अनि कहाँ हुन्छ?
टिनमा जान्छ है, त्यसले जानु खोजेकै टिनमा।
यति बेला रेस्क्यु पक्रिसके, उद्धार गरिसकेका छ। यति बेला झरेर एकदमै कठिनतापूर्वक यति बेला हामीले पक्रिसकेका छौँ। यति बेला किङ कोब्रा भने गणेश श्रेष्ठले यहाँ पक्रिँदै हुनुहुन्छ। एकदमै कठिनतापूर्वक हामीले यहाँ कठिनतापूर्वक ढङ्गले हामीले यहाँ अहिले पक्रिसकेका छौँ। देव राई, गणेश श्रेष्ठ यति बेला चाहिँ यहाँ एकदमै यो चाहिँ दुर्लभ सर्पमा सफेवामा यति बेला किङ कोब्रा चाहिँ पक्रिसकेका छौँ। एकदमै यो जोखिमतापूर्वक हामीले यहाँ समातिसकेका छौँ। अब हामी केही बेरमै हामी यसलाई सुरक्षित ठाउँमा लगेर राख्नेछौँ, किनभने यो सर्पको एकदमै राजा भनेर पनि चिनिने गर्दछ। किनभने किङ कोब्रा चाहिँ नेपालमा खासै नपाउने भएकोले कहीँ कतै मात्रै पाउने र यति बेला मिक्लाजुङ 4 सफेवामा चाहिँ फेला परेको हुनाले हामीलाई यहाँ केही चाहिँ मानिसले यहाँ हामीलाई बोलाएर यहाँ आउँदाखेरि एकदमै चाहिँ विषालु सर्प किङ कोब्रा फेला परेको छ यति बेला भने चाहिँ हाम्रो अलमिक्सको टिमले यति बेला समातिसकेका छौँ र अब हामी केही बेरमै हामी यसलाई सुरक्षित ठाउँमा लगेर राख्नेछौँ, किनभने सर्प
अरे यार सर्पको साइज हेर्नु न, त्यसमा छिर्छ सर्प।
हेर्नु सक्नुहुनेछ दर्शकबिनहरू, एकदमै सर्प हेर्नको लागि भिड यति धेरै भिड छ कि यहाँ बाक्लो भिडको अझ एकदमै हामीले 2-3 घन्टाको अन्तरालमा हामीले यति बेला चाहिँ कठिनतापूर्वक हामीले समातिसकेका छौँ। गणेश श्रेष्ठ यति बेला
आइहाल्दैन क्या यो।
मिक्लाजुङ मोरङको मिक्लाजुङ 4 सफेवामा चाहिँ किङ कोब्रा हामीले समातिसकेका छौँ। अब केही बेरमै हामी यहाँ यति बेला बोरामा हामीले लगाइसकेका छौँ। यसलाई सुरक्षित ठाउँमा हामी
यहाँ यस्तो तेर्सो गर्नु न, तेर्सो यसरी हो त्यसरी। त्यहाँ थिच्नु, टाउको थिच्नु।
हो हेर्नु यहाँ बोरामा हालिरहेको छ सामान।
यति बेला पक्रिसकेका छौँ। बोरामा हामीले चाहिँ प्याक गरिसकेका छौँ।
जनक छोड्न।
यति बेला मोरङको मिक्लाजुङ 4मा चाहिँ एकदमै भयानक एकदमै दुर्लभ सर्प किङ कोब्रा भेटिएको थियो र यति बेला हामीले बोरामा लगाइसकेका छौँ। यसलाई अब एकदमै सुरक्षित ठाउँमा हामी लानेछौँ र यसलाई जगेर्ना गर्नेछौँ हामीले।
त्यहाँनिर गाँठो पार न, बान्ने यहाँ कसले खोजिबस्ने? ओइले ओइ
कहाँ गाँठो पार्दा निक्लिन्छ नि।
बान्ने ल्याउ न यार एउटा।
हेर्नुहोस् दर्शकबिन, एकदमै धेरै भिड यहाँ लागिरहेका छन्, किनभने आज
डबल पार्नु न।
एकदमै यति धेरै मानिसको भिड बाक्लिएको छ, किनभने यहाँ चाहिँ दुर्लभ सर्प किङ कोब्रा चाहिँ फेला परेको थियो मोरङको मिक्लाजुङ 4 सफेवामा र यति बेला हामीले चाहिँ समातिसकेका छौँ। यहाँ चाहिँ हुनुहुन्छ अलमिक्सका टिम गणेश श्रेष्ठ, देव राई यहाँ समातेर केही चाहिँ प्याकिङमा जुट्नु हुँदैछ। अब हामी केही बेरमै हामी यसलाई लानेछौँ र एकदमै सुरक्षा ठाउँमा चाहिँ हामी यो सर्पलाई राख्नेछौँ।
यसले टोक्यो भने 10 मिनट मात्रै मान्छे बाँच्छ, 10 देखि 15 मिनट त्यही हो।
यो सर्प खासै मानिसहरूले नदेख्ने हुनाले यो सर्पलाई चाहिँ हामीले ग्राउन्डमा निकालेर चिनाउने र बुझाउने प्रयास गरेको हो।
नगर न त्यसरी।
हेर्दै हुनुहुन्छ नयाँ सर्प र यहाँ चिनोस्, हाम्रो चाहना भनेको चिनोस् भन्ने हो र चिन्नको लागि यहाँ सम्पूर्ण मानिसहरूलाई यहाँ देखाइरहेका छौँ हामीले।
पुग्दैन हौ हेत्तेरिका, मान्छे चाहिँ अलिक बरु उता सर्दिनु, सबै सर्प जता गयो त्यतै आउँछ अनि कहाँबाट।
म पनि आउँ।
पुछार पक्र एकबाले छोडिदिनु।
छोडिदेऊ छोडिदेऊ एकछिन है, उता उसले पक्रिन्छ,
दाँत ए आँ गर्छ यसले पुरै।
आँ गरेर केही हुँदैन।
कसो हातमा कसो
त्यो खोला र
हात बटारो चिया पुछार चुटिनु आँटिसक्यो। ओइ ऊ पुछारमा घाउ भएछ।
मरे पनि फोहोर हुन्छ। फोटो खिच त एउटा।
अलिक केयर गर्नु है।
त मरिगयो, यसले बल गर्दैन नि टाउको। टोकु भयो।
त्यसको पुच्छर पुरै च्यात्तिएछ यार।
होइन हो, यो किन च्यातिन्छ हौ?
ल तेर्छु है भाइ,
भिडियो छ त।
फोटो पनि खिच रमेश।
म
भिडियो।
खोइ उयो बोरा दिउँ त। ए उयोमा अहिले चाहिँ हामीले किङ कोब्रा यो एकदम यसलाई एकदम यसको लागि बस्नको लागि सरल सुलभ हुने ठाउँमा छोड्दैछौँ। यो जङ्गल एकदमै रहेको छ, एकदम डेन्जरस हुन्छ यो सर्प चाहिँ। हामीले रेस्क्यु उद्धार गरिदिँदैछौँ। गइसकेको छ।